चाहिँ त्यस्तो सेलिब्रेटी भनेर चाहिँ सोध्दैनन्, किनकि हामी सबैजना मस्ती गर्छौँ। त्यस्तो म नि उनीहरूलाई भन्छु, किनकि बाहिर म सेलिब्रेटी तिमीहरूको लागि म त त्यो सरप्राइज आज म त्यो कुरा खोल्नेछु। र म चाहिँ एउटा फिल्ममा चाहिँ मेरो रोल छ, सानो रोल छ र त्यो फिल्मको नाम चाहिँ सेन्टी भाइरस।
प्रितम हुनुहुन्न थियो, तर प्रितम लाइभ आउनु भएको थियो त्यतिखेर होइन। प्रितमको मम्मीले त्यो सम्मानलाई ग्रहण गर्नुभएको थियो।
र हाम्रो चाहिँ एउटा ग्रुपै छ सारेगमपा लिल च्याम्प्स भनेर, त्यसमा हामी बोलिरहेको छौँ, एकदमै सबैजना सम्पर्कमै हुनुहुन्छ। म सानो धुर्मुसको रोलमा छु।
प्रियासित कोही छैन नि स्कुलतिर?
छैन।
छ होला, लजाएको जस्तो देखिरहेछ फेस त।
उहाँ जस्तो एकदमै महान व्यक्तिले भन्दाखेरि मैले कसरी नाइ भन्न सक्छु र, किनकि मलाई पहिलेदेखि मेरो इच्छा पनि थियो कि म कहिले फिल्म खेल्न पाऊँ, कहिले धेरै एक्टिङ गर्न पाऊँ जस्तो पनि पहिलादेखि भइरहेको थियो।
प्रितम आचार्य पछि गएर हिरो पनि बन्ने प्लान हो कि? ह्यान्डसम ह्यान्डसम पनि हुनुहुन्छ होइन। अनि
रुवाउने छ र हँसाउने छ यो अलिकति अहिले गोप्य नै राखौँ, किनकि त्यो फिल्म हेर्दै
बाठो मान्छे होइन, धुर्मुसकै क्यारेक्टर छ हो। गेटअप पनि गेटअप पनि धुर्मुसकै छ, सानो धुर्मुस भनेपछि।
यो चाहिँ गेटअप। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला।
तपाईहरु अहिले हेरिराख्नु भएको छ D3 TV. Keep watching and yes, keep enjoy.
Hello नमस्ते, म सुभाष सङ्कल्प। यतिखेर तपाईँ D3 अनलाइनको युट्युब च्यानल D3 TV हेर्दै हुनुहुन्छ र आज पनि एउटा विशेष कुराकानीसहित उपस्थित भएको छु। विशेष आज हामी केही फिल्मको कुरा अनि फिल्मभन्दा बाहिर उहाँको करियरको कुरा पनि गर्दैछौँ। र आज मसँग हुनुहुन्छ भारतीय टेलिभिजन रियालिटी सोमा चाहिँ एकदमै तहल्का पिटेर आउनुभएको हाम्रै इटहरीको सानो भाइ हुनुहुन्छ, जसले चाहिँ सानो भाइले चाहिँ ठुलो मान सम्मान र इज्जत राख्नुभएको छ। यति भनेपछि बुझिसक्नुभयो तपाईँले। आज मसँग प्रितम आचार्य हुनुहुन्छ। प्रितम आचार्यसँग मेरो आज केही नयाँ अपडेट छ, त्यो कारणले गर्दाखेरि प्रितमसँग भेट गर्ने मौका मिलेको छ। आज D3 को स्टुडियोमा हामी कुराकानी गर्दैछौँ। यतिखेर म प्रितमलाई स्वागत गर्छु। स्वागत छ प्रितम।
नमस्ते सबैजनालाई, thank you. र जति पनि जनाले यो च्यानल हेर्दै हुनुहुन्छ र सबैजनालाई म नमस्कार भन्न चाहन्छु र सबैजनालाई thank you भन्न चाहन्छु मलाई सपोर्ट गर्नुभएकोमा।
अब कसरी सपोर्ट गर्ने हाम्रो दर्शकले अनि प्रितमको फ्यानले?
अब चाहिँ मेरो नयाँ गानाहरू रिलिज हुन्छ र त्यसमा पनि गएर लाइक गरिदिएर त्यसलाई पनि सेयर गरेर अझै नेपाली सबै नेपाली दर्शकहरूलाई पुऱ्याएर चाहिँ यो चाहिँ अबकोमा चाहिँ यो चाहिँ सपोर्ट गरिदिनु होला। र यही मेरो आउनेछ नयाँ अपडेटहरू र यसलाई नै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, यही भन्न चाहन्छु, किनकि यसरी नै सपोर्ट गरिदिनु होला मलाई।
केही समय अगाडि एउटा गीत पनि रिलिज भएको थियो प्रितमको आवाजमा है। त्यो गीतको रेकर्डिङ गर्दाको अनुभव होइन, अनि त्यहाँसम्म त्यो गीत रेकर्ड गर्न पुग्नुसम्मको माध्यम कस्तो रह्यो?
त्यो रेकर्ड गर्दा चाहिँ एकदमै खुसी लागिरहेको थियो, किनकि एकदमै मिठो गाना थियो, एकदमै त्यसको लिरिक्स पनि एकदमै मन छुने थियो, एकदमै दर्पण राईज्यूको म्युजिकमा एकदमै राम्रो थियो त्यो गाना र एकदमै त्यसमा त्यो रेकर्ड गर्दाखेरि एकदमै खुसी लागिरहेको थियो।
जसले अफर गर्नुभएको थियो होइन, त्यो गीत गाइसके पछाडि तिम्रो आवाज सुनिसके पछाडि उहाँले चाहिँ कस्तो प्रतिक्रिया दिनुभयो?
र उहाँ पनि एकदमै खुसी हुनुभयो, किनकि उसले यो गाना चाहिँ एकदमै मजाले निभायो, एकदमै जस्तो गाना छ त्यस्तै उसले टिप्यो भनेर चाहिँ त्यसमा चाहिँ एकदमै सबैजना खुसी हुनुभयो र एकदमै राम्रो छ। र अघिल्लो दिनमा पनि यसरी नै अझै प्र्याक्टिस गरेर अझै राम्रो गाउनु भनेर सबैजनाले आशीर्वाद दिनुभयो, एकदमै राम्रो त्यति बेला।
ओके, एकैछिन पर्खिनु होला। विशेष हाम्रो जुन गफ गर्नलाई आज भेटघाट भएको छ त्यो कुरा एकैछिनमा म निकाल्छु। र त्यस पछाडि सारेगामाबाट फर्किसके पछाडि प्रितमको व्यस्तता कतिको छ अहिले? प्रितम र मेरो त भेटघाट धेरै पछाडि नै भयो होइन। फर्किँदाखेरि welcome गर्दाखेरि हाम्रो गफगाफ भएको थियो, अनि त्योभन्दा सारेगामा जानुभन्दा अगाडि गफगाफ भएको थियो, अनि अहिले भेट हुँदैछ। अपडेट के छ त्यो पछाडिको व्यस्तताहरू?
र अहिले चाहिँ त्यस्तो खासै भएको छैन, प्रोग्रामतिर बोलाउनुहुन्छ, सम्मान गर्न बोलाउनुहुन्छ, सम्मानतिर जान्छु। र अहिले मेरो नयाँ गाना पनि निस्क्यो भर्खरै, तिमीले खाएको कसम, र त्यसरी नै चलिरहेछ। अहिले त पढाइमा धेरै ध्यान दिइरहेको छु, किनकि सारेगमपा लिल च्याम्प्समा हुँदाखेरि एकदमै मेरो त्यो क्लासहरू एकदमै छुट्यो, त्यसमा पनि एकदमै त्यो एक्जामहरू पनि मैले एकदमै मिस गरेँ, त्यो एक्सर्साइजहरू पनि मेरो अहिलेसम्म कपीमा पुरै त्यो भएको छैन, त्यही पनि अलिअलि गर्दैछु, अलिअलि हुँदैछ। र अहिले चाहिँ पढाइमा नै एकदमै ध्यान दिँदैछु। अहिले त प्यारेन्ट्स डे आउन आँटेको छ र त्यही भएर अहिले त्यति त्यो छैन र यो प्यारेन्ट्स डे सकेपछि अझै पढाइलाई नै निरन्तरता दिनेछु।
भनेपछि प्यारेन्ट्स डे आउँदैछ स्कुलमा, त्यहाँनिर त अब नेपालमा त देश विदेशमा त सेलिब्रेटी छँदैछ, त्यहाँभित्रको पनि सेलिब्रेटी त प्रितम नै होला होइन?
हजुर, अब त्यहाँ स्कुलमा चाहिँ साथीहरू चाहिँ त्यस्तो सेलिब्रेटी भनेर चाहिँ सोध्दैनन्, किनकि हामी सबैजना मस्ती गर्छौँ। त्यस्तो म नि उनीहरूलाई भन्छु, किनकि बाहिर म सेलिब्रेटी तिमीहरूको लागि, म त साधारण तिमीहरूको लागि त साथी नै हो भनेर त्यसरी नै भन्छु।
उनीहरूले चाहिँ कस्तो प्रतिक्रिया दिनुहुन्छ
उनीहरू पनि एकदमै खुसी हुन्छन्, किनकि गएको बेला पनि अरू काम छोडेर चाहिँ जस्तै आज पनि मेरो भएको थियो, आज पनि मेरो छोटो स्कुलमा कार्यक्रम थियो, सम्मान कार्यक्रम, र त्यसमा पनि म गाइरहेको थिएँ। सबैजना साथीहरू चाहिँ कुदेर चाहिँ मेरै गाना सुन्नलाई चाहिँ सबैजना आएर भिडियो पनि खिचे, एकदमै त्यसमा चाहिँ एकदमै सपोर्ट गर्छन्।
अनि सरहरूले के भन्नुहुन्छ?
र सरहरू पनि एकदमै सपोर्ट गर्नुहुन्छ, स्कुलबाट पनि एकदमै सपोर्ट छ। र जिटिभीमा पनि त्यहाँ जाँदाखेरि पनि फाइनलमा कसैको प्रिन्सिपल आउनु भएको थिएन, तर हाम्रो स्कुलको विश्व आदर्श स्कुलको प्रिन्सिपल श्री गणेश दुलाल सर चाहिँ जानुभएको थियो। त्यसमा पनि एकदमै खुसी लाग्यो र गणेश दुलाल सर हेर्दै हुनुहुन्छ भने उहाँलाई पनि एकदमै thank you भन्न चाहन्छु।
प्रितम आचार्य इन्डियाबाट लिटिल च्याम्पबाट, सारेगामा लिटिल च्याम्पबाट फर्किसके पछाडि धेरै सम्मानहरू पाइराख्नु भएको छ। इटहरी नगरपालिका उपमहानगरपालिकाले पनि सम्मान गर्नुभएको थियो होइन, त्यहाँ नगद राशिसहित सम्मान गर्नुभएको थियो। विशेष गरी अर्को कुरा भन्नुपर्दाखेरि सारेगामामा हुँदै गर्दाखेरि D3 अनलाइनको पहिलो वार्षिकोत्सवमा प्रितम आचार्यलाई सम्मान गरेको थियौँ हामीले। त्यो सम्मान सम्भवतः सायद पहिलो नै सम्मान हुन्छ होला सायद होइन, सारेगामा जानुभन्दा पछाडिको पार्टको। प्रितम हुनुहुन्न थियो तर प्रितम लाइभ आउनु भएको थियो त्यतिखेर होइन, प्रितमको मम्मीले त्यो सम्मानलाई ग्रहण गर्नुभएको थियो। यतिखेर हेर्दै हुनुहुन्छ हामीले अफेयरबाट बसेर उहाँहरू पनि। थोरै त्यहाँको अनुभव फेरि पनि अलिकति सम्झौँ न होइन, किनभने पुराना चिजलाई ताजा बनाउँदाखेरि अझ रमाइलो पनि हुन्छ, मजा पनि आउँछ होइन। त्यहाँको थोरै ब्याकग्राउन्ड पहिलेको।
र पहिले चाहिँ सारेगामापामा बस्दा चाहिँ एकदमै त्यति बेला एकदमै रमाइलो हुन्थ्यो र त्यति बेला कन्टेस्टेन्टहरू पनि एलिमिनेट हुँदाखेरि चाहिँ हामीलाई एकदमै दुःखी लाग्थ्यो र एकदमै सबैजना सुरुमा त त्यस्तो एलिमिनेट हुँदाखेरि कोही पनि त्यस्तो भएन, किनकि त्यति बेला हामी अझै क्लोज भएको थिएनौँ। र त्यस्तै टप 15तिर जाँदा चाहिँ हामी एकदमै सबैजना एकदमै बेस्ट फ्रेन्डहरू थियौँ र एलिमिनेट हुँदाखेरि चाहिँ सबैजनालाई एकदमै दुःख लाग्थ्यो, सबैजना रुन्थ्यौँ र जाने बेलामा पनि धेरै परसम्म हामी पुगाउन जान्थ्यौँ र त्यति बेला पनि एकदमै त्यहाँ पनि खुसी लाग्थ्यो। र प्रोग्राम सकेपछि पनि कसैलाई हामी भन्नाले तिमीले नराम्रो गायो त्यस्तो भन्दैनथ्यौँ र हाम्रो चार्ट बस्टर नआउँदा पनि हामी चाहिँ सबैजनाले सपोर्ट गर्थ्यौँ, के हुँदैन साथी अब अर्को पालि आइहाल्छ नि भनेर त्यसरी नै सपोर्ट गर्थ्यौँ र एकदमै कन्टेस्टेन्टहरू पनि एकदमै सपोर्टिभ हुनुहुन्थ्यो त्यहाँ एकदमै।
अब अहिले जुन यतिखेर भइसक्यो लगभग एक वर्षै भइसक्यो होइन, भइसक्यो।
हजुर।
अब अहिलेको समयमा आउँदाखेरि चाहिँ त्यति बेलाको साथी जुन तिमीसँग प्रतिस्पर्धी गर्ने साथीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ अहिले सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
र हाम्रो चाहिँ एउटा ग्रुपै छ सारेगामापा लिल च्याम्प्स भनेर, त्यसमा हामी बोलिरहेको छौँ, एकदमै सबैजना सम्पर्कमै हुनुहुन्छ र सबैजना मतलब सबैजना हजुर।
कुराकानी भइरहेको हुन्छ। के भन्नुहुन्छ उहाँहरूले चाहिँ, भेट्नु आउनु अथवा तिमीले भेट्न आउनु भन्छ कि के छ?
र सबैजनाले चाहिँ यस्तै भन्नुहुन्छ कि यो हाम्रो ठाउँमा आउँदाखेरि चाहिँ जस्तै पन्जाब आउँदाखेरि चाहिँ नभेटिन जाने होइन नि, फेरि भेट्न आऊ भनेर त्यसरी नै भन्नुहुन्छ। र त्यहाँ चाहिँ एकदमै मिल्ने साथीहरू चाहिँ मेरो ऋतिक गुप्ता, आयुष केसी, अहिले पनि उसलाई एकदमै सम्झिरहेको छु नेपालबाट। र सबैजना हामी चाहिँ एकदमै मिल्थ्यौँ र एकदमै खुसी लाग्थ्यो त्यति बेला।
अब एउटा अपेक्षा तपाईँहरूले गरिराख्नु भएको छ होला, प्रितम आचार्य फ्रेममा आइसके पछाडि एउटा गीत त सुन्नै पर्छ होइन, किन गायकको रूपमा एउटा छवि बनाइसक्नु भएको छ भनिसकेपछि एउटा अपेक्षा गरिराख्नु भएको हुनसक्छ एउटा कुनै गीत।
र अब चाहिँ म एउटा नेपाली नै गाउने छु, भक्तराज आचार्यज्यूको गाना हजार आँखा हेर्ने मेरी माइलोलाई। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रियसीलाई, कसरी म भेट्नु म देखु उनीलाई, कसरी म भेट्नु म देखु छिचोली अँगालो उनीलाई, यी बाधा छिचोली अँगालो उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रियसीलाई। Thank you.
प्रियासित कोही छैन नि स्कुलतिर?
छैन।
छ होला, लजाएको जस्तो देखिरहेछ फेस त। छैनमै कुरो अर्क्यो है। यहाँबाट मैले नि बढाउने कुरो भएन, मम्मी बुवासँगै हुनुहुन्छ त्यो भएको कारणले होला होइन?
र म चाहिँ भ्यालेन्टाइन डेमा चाहिँ अहिले मेरो त्यस्तो कुनै छैन, त्यही भएर चाहिँ म घरमा चाहिँ दिदीलाई नै प्रपोज गरिबस्छु।
ओके, अनि बुवा मम्मी छुट्नुभयो अब?
हजुर,
बुवा मम्मी छुट्नुभयो, दिदीलाई प्रपोज गरिदिने?
अब बुवा मम्मीले पनि गर्नुपर्छ।
ओके, ठिक छ। सानो हुनुहुन्छ, बिस्तारै अब आउँछ होइन यी कुराहरू। ओके, ठिक छ। अब हामी खास विषयवस्तु आज जुन भेटघाटको लागि हामी यसरी बसिरहेका छौँ त्यो विषयवस्तुमा प्रवेश गर्छौँ। प्रितम आचार्य जो एउटा गायकको रूपमा परिचित हुनुहुन्छ र सँगै उहाँ एउटा फिल्ममा एउटा सुपरस्टारहरूले बनाउनु भएको फिल्ममा पनि आबद्ध हुनुभएको खबर हामीलाई प्राप्त भएसँगै प्रितम आचार्यसँग हामीले यसरी भेटघाट गरेका छौँ। फिल्मको नाम प्रितमकै मुखबाट जाओस्।
र मैले धेरै इन्टरभ्यूमा भनेको थिएँ, मेरो चाहिँ वैशाखमा आउँछ भनेको थिएँ, तर अहिले अलिक छिटै आयो। एउटा सरप्राइज भनिरहेको थिएँ मैले सबैजनालाई, सबै इन्टरभ्यूमा भनिरहेको थिएँ र त्यो सरप्राइज आज म त्यो कुरा खोल्नेछु। र म चाहिँ एउटा फिल्ममा चाहिँ मेरो रोल छ, सानो रोल छ र त्यो फिल्मको नाम चाहिँ सेन्टी भाइरस त्यसमा छ। र एकदमै
अहिले कोरोना भाइरस आइरहेछ विदेशबाट, नेपालबाट चाहिँ सेन्टी भाइरस होइन?
र सेन्टी भाइरसले पनि एकदमै कोरोना भाइरस जस्तै भाइरस फैलाउनेछ। र त्यसमा चाहिँ एकदमै खुसी छु म, किनकि देशको एकदमै महान व्यक्ति धुर्मुसजी सीताराम कटेलजी र उहाँले चाहिँ मलाई भन्नुभएको थियो, अब हाम्रो फिल्ममा चाहिँ तिमीले पनि गर्नुपर्छ है भन्नुभएको थियो। र त्यति बेला उहाँ जस्तो एकदमै महान व्यक्तिले भन्दाखेरि मैले कसरी नाइ भन्न सक्छु र, किनकि मलाई पहिलेदेखि मेरो इच्छा पनि थियो कि म कहिले फिल्म खेल्न पाऊँ, कहिले धेरै एक्टिङ गर्न पाऊँ जस्तो पनि पहिलादेखि भइरहेको थियो। र त्यही माथि मलाई यत्रो ठुलो व्यक्तिको अफर आयो र मैले नाइ भन्न एकदमै सकिनँ र मैले यो फिल्ममा चाहिँ रोल गरेको छु। सानो रोल छ, त्यही पनि एकदमै धमाकेदार रोल छ।
भनेपछि धमाकेदार। अब प्रितम आचार्य पछि गएर हिरो पनि बन्ने प्लान हो कि? ह्यान्डसम ह्यान्डसम पनि हुनुहुन्छ होइन, अनि त्यसै गरी अब बोल्नमा पनि फरवर्ड होइन, के छ प्लान पछिको चाहिँ?
र पछिको चाहिँ यस्तै अब फिल्ममा अफर आयो भने गाउने छ। र किनकि अहिले त म
होइन, गाउने कुरा त छँदैछ, हिरोको कुरा।
एक्टिङ पनि गर्नेछु पछि गएर। र किनकि अहिले चाहिँ जिटिभीको अलिकति कन्ट्र्याक्ट मेरो छ, अहिले पनि सकिएको छैन, अझै पनि जारी छ। किनकि कोही कोहीले प्रोग्राममा बोलाउनु भएको छ, हामीले कोही कोहीलाई चाहिँ भन्नाले मना गरेको छौँ होला र त्यसको लागि एकदमै माफ माग्न चाहन्छु, किनकि जिटिभीले को कन्ट्र्याक्ट छ र उहाँले अलिकति त्यो भयो भने अलिकति राम्रो मान्नु हुँदैन, त्यही भएर पनि।
भनेपछि यता यो त के अरे फिल्ममा चाहिँ खेल्नलाई जिटिभीको कन्ट्र्याक्टले केही असर गरेन?
र त्यस्तो एक्टिङमा त त्यस्तो भएन, किनकि गाउनमा नै सिङ्गिङमा नै त्यो कन्ट्र्याक्ट थियो र एक्टिङमा चाहिँ त्यस्तो उहाँलाई असर पर्दैन, किनकि त्यो सिङ्गिङको मात्रै सो थियो, त्यही भएर त्यसमा त्यस्तोमा चाहिँ असर पर्दैन।
सिङ्गिङमा चाहिँ
र कुनै फिल्ममा चाहिँ मैले अहिले गाइहालेँ भने चाहिँ त्यो चाहिँ अलिकति असर पर्छ होला। र त्यही अब जिटिभीको कन्ट्र्याक्ट छ र यसरी नै यो कन्ट्र्याक्ट सकेपछि एकदमै धमाकेदार गानाहरू आउने नै छ मेरो।
अब यो पछि अब कति समय बाँकी छ थाहा छ कन्ट्र्याक्ट सकिनलाई?
कन्ट्र्याक्ट सकिनलाई त अब त्यस्तो धेरै त छैन, 6-7 2-4 महिना मात्रै बाँकी छ।
भनेपछि अब कन्ट्र्याक्ट सके पछाडि प्रितम आचार्य पिन्जडाबाट फुत्केको सुगा जस्तै हुनेछ होइन? धमाकेदार जानेछ एकदम।
यो कन्ट्र्याक्ट चाहिँ फेरि टप 3लाई मात्रै, अरूलाई त सबैजना आजाद आजाद सबैजना।
अरूलाई चाहिँ खुल्लै नै छ। भनेपछि अब जस्तो अब प्रितम आचार्यले सारेगामाको स्टेजमा, त्यो त इन्डोर स्टेज थियो होइन, एउटा इन्डोर सुट गर्ने प्लेटफर्म थियो। अब सेन्टी भाइरसमा आउटडोर त्यत्रो मान्छेको अगाडि होइन, चिनेको हुँदैन, कोही हुँदैन, अब एक्सन कटमा बाहिर आउटडोरमा काम गर्नलाई कतिको सहज भयो?
सुरुमा त एकदमै गाह्रो भयो मलाई, एक्टिङ गर्नु पनि एकदमै गाह्रो भइरहेको थियो। र त्यसपछि त्यहीँ गर्दै गएपछि त एकदमै सजिलो पनि लाग्न थाल्यो, किनकि सुरुमा त मैले कसैलाई चिनेको थिइनँ, त्यो के अरे क्यामेराम्यान त्यो चिनेको थिइनँ। त्यसपछि गर्दै गइसकेपछि मैले अझै मजाले चिनेर अझै मजाले बोल्न थाल्नुभयो मसँग पनि, यस्तो यस्तो गर यस्तो भन्दै।
र सुरुमा चाहिँ एकदमै धेरै रोल गर्नुपऱ्यो, मेरो एकदमै धेरै गर्नुपऱ्यो। त्यसपछि चाहिँ एकदमै कम भयो र छिटो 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 सकिहाल्यो, एकदमै छिटो छिटो गरेँ।
कति अब प्रितममा अब सेन्टी भाइरस भनेपछि धुर्मुस सुन्तलीले बनाएको फिल्म भनिसकेपछि त नाम सेन्टी भाइरस छ, तर हाँस्ने नै होला सायद होइन? अब प्रितमले चाहिँ हँसाउँछ कि त्यहाँ रुवाउँछ अथवा के गराउँछ त्यहाँ क्यारेक्टरले?
र क्यारेक्टर चाहिँ मेरो, र क्यारेक्टरको चाहिँ खुलासा गर्नेछु र क्यारेक्टर चाहिँ कुन हो मेरो भन्ने छु, तर यो रुवाउने छ र हँसाउने छ चाहिँ यो अलिकति अहिले गोप्य नै राखौँ, किनकि त्यो फिल्म हेर्दै।
बाठो मान्छे होइन?
र क्यारेक्टर चाहिँ मेरो म सानो धुर्मुसको रोलमा छु र त्यसपछि धुर्मुस ठुलो भइसकेपछि त धुर्मुसै हुनुभयो।
भनेपछि खोल्न मिल्छ मिल्दैन, तर मेरो गेसमा धुर्मुसकै क्यारेक्टर छ हो।
हजुर, धुर्मुसको यो चाहिँ खोल्न मिल्छ
गेटअप पनि धुर्मुसकै छ, सानो धुर्मुस भनेपछि।
गेटअप। अब त्यो त फिल्ममै हेर्नुपर्छ त्यो त।
ओके, अब यो पनि खुलाउन सकिएन यहाँबाट होइन?
अब त्यसै त्यसै छ भनौँ न,
ओके, भनेपछि कति टेकसम्म खाइयो एउटा सिन लिनलाई?
कति धेरै लागेन, सुरुमा चाहिँ अलिकति धेरै लाग्यो कि खोइ मैले त त्यो बिर्सिसकेँ कति लाग्यो लाग्यो, किनकि त्यहाँ एक्टिङ गर्दै गइसकेपछि सबै त्यो बिर्सिँदो रहेछ कि। अनि त्यसपछि सुरुमा चाहिँ अलिक धेरै लाग्यो, अनि त्यसपछि चाहिँ त्यस्तो धेरै धेरै लागेन।
डाइलगहरू केही छ कि अलिकति विशेष भन्न लायकको?
अहिले चाहिँ धेरै त्यो खुलासा हुँदैछ, त्यही भएर त्यो चाहिँ फिल्ममै भनौँ होला।
धेरै कुराहरू गोप्य प्रितम आचार्यले गोप्य राखिराख्नु भएको छ, भनेपछि माथिकै आदेश हो।
अँ त्यही भएर।
ओके, ल ठिक छ। अब अन्तिममा एउटा गीत, लास्ट एउटा गीत, त्यस पछाडि फेरि केही कुरा जोड्छु अनि त्यस पछाडि हामी बिदा बारी हुन्छौँ है त। एउटा गीत प्रितम आचार्यलाई मनपर्ने,
र यो चाहिँ नारायण गोपालज्यूको गाना गल्ती हजार हुन्छन्। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। Thank you.
एक्लै तिमी नआऊ म मातिएको बेला। ओके, ठिक छ। अब जस्तो प्रितम आचार्य सारेगामाबाट फर्किसके पछाडि विदेशको प्रोग्रामहरूमा पनि जानुभयो होइन?
अब
कस्तो त्यहाँको अनुभव, त्यहाँ जाँदाखेरिको अनुभव कस्तो रह्यो?
र त्यति बेला चाहिँ जिटिभीबाट चाहिँ म गएको थिएँ साउथ अफ्रिका, र त्यहाँदेखि चाहिँ म मेरै सर राजु सरसँग चाहिँ हङकङ घुम्न गएको थिएँ र एकदमै त्यहाँ घुम्दा पनि एकदमै हङकङको चिजहरू एकदमै उनीहरूले खानेकुराहरू पनि टेस्ट गरेँ, एकदमै मन पऱ्यो। त्यति बेला पनि एकदमै मिठो रहेछ त्यहाँको चिजहरू पनि एकदमै दामी थियो। र साउथ अफ्रिकाको पनि मैले चेक गरेँ र त्यहाँ र अब इन्डिया त भन्नै पऱ्यो, इन्डिया त बसिहालेँ र त्यति नै थियो। अब अझै अझै
भनेपछि अब नेपाल पछाडि भारत पछाडिको पहिलो पटकको भ्रमण साउथ अफ्रिका, रमाइलो रह्यो।
चाहिँ साउथ अफ्रिका थियो। हजुर, एकदमै रमाइलो भयो। र अहिले पनि जिडिपीको अब आउँदैछ, लन्डन जानुपर्ने छ र अमेरिका पनि जानुपर्ने छ एन्ड अस्ट्रेलिया, त्यस्तै छ। अब अलि पछि नै हुन्छ त्यो त, अब हुन्छ। र यो जिडिपीको कन्ट्र्याक्ट सकेपछि चाहिँ अझै पनि नेपालबाट पनि लाने हुनुभएको छ, कतिजनाले लाने हुनुभएको छ विदेश, र त्यो अहिले जान पाइएको छैन किनकि त्यो चलिरहेछ कन्ट्र्याक्ट चलिरहेछ।
त्यही कन्ट्र्याक्टले गर्दाखेरि अलिकति गाह्रो भइरहेछ। ओके, ठिक छ। अब सङ्गीतको साधना ज्ञानको कार्य चाहिँ कस्तो चल्दैछ? कहाँ अहिले सङ्गीत सिक्दैछ प्रितमले?
र सङ्गीत चाहिँ अहिले सिक्दैछु, अलिअलि सिक्दैछु। अहिले चाहिँ पढाइमा एकदमै ध्यान दिइरहेको छु, सङ्गीतभन्दा पनि एकदमै पढाइमा पनि एकदमै
भनेपछि यता लागे पछाडि पढाइमा अलिक खस्क्या हो क्या हो?
अलिकति त्यो डाउन भयो म पढाइमा, त्यही भएर पढाइलाई पनि सँगसँगै लाँदैछु। अब सङ्गीत त छँदैछ, अब सिक्नै बाँकी छ मैले, र पढाइलाई पनि यो सिङ्गिङको लेभलसम्म पुऱ्याउने छु र त्यहाँदेखि चाहिँ दुइटैलाई सँगैसँगै सँगै सँगै लाने।
सँगसँगै ब्यालेन्समा लाने होइन। ओके, ठिक छ। अब अन्तिममा केही कुरा छुट्यो अथवा मैले भन्न बिर्सेँ भनेदेखि भन्न सकिन्छ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
र यही भन्न चाहन्छु, अरू त केही बिर्सिया छैन, त्यही पनि यही भन्न चाहन्छु कि अझै सपोर्ट गरिदिनु होला। प्रितम आचार्यको अझै गानाहरू आउने नै छ यो कन्ट्र्याक्ट सकेपछि। र मैले अस्ति सरप्राइज भनेको थिएँ, त्यो सरप्राइज पनि आज खुलिहाल्यो। र यो चाहिँ सबैजनालाई सेयर गरिदिनु होला, किनकि
सेन्टी भाइरस हेर्न नबिर्सिनु होला।
सबैजनाले गएर हेरिदिनु होला, एकदमै धमाकेदार फिल्म छ र त्यसमा प्रितम आचार्य पनि छ भनौँ न। अब त्यसमा प्रितम
प्रितम आचार्यले चाहिँ आगामी दिनमा सब क्यारेक्टर होइन, लिड क्यारेक्टरमा चाहिँ होइन देखाउन सक्ने एउटा स्थिति बनोस् होइन यो फिल्मले, होइन के कस्तो?
सबै त्यही त, अब सबैजना आइदिनु होला फागुन 21 गते हेरिदिनु होला सेन्टी भाइरस। र म धुर्मुसजीलाई पनि एकदम thank you भन्न चाहन्छु, किनकि उहाँ जस्तो मान्छेले मलाई चाहिँ यो फिल्ममा अफर दिनुभयो, एकदमै उहाँलाई पनि सम्झिरहेको छु। उहाँलाई यदि यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ भने उहाँलाई पनि एकदमै सम्झिरहेको छु। र दीपक आचार्य जो चाहिँ सकी गनीको काकु हुनुहुन्छ र उहाँले पनि एकदमै सपोर्ट गर्नुहुन्छ, उहाँलाई पनि एकदमै thank you भन्न चाहन्छु। र एकदमै काठमाडौँ जाँदा पनि एकदमै उहाँ पनि एकदमै सपोर्ट गर्नुहुन्छ र सकी गनीको एकदमै टिम पनि एकदमै साह्रै मलाई राम्रो लाग्छ। र अहिले पनि हेर्छु सकी गनी, एकदमै मजा आउँछ। र काकुलाई पनि एकदमै thank you भन्न चाहन्छु र सकी गनीको सबै टिमलाई, किनकि सबैजनाले एकदम सपोर्ट गरिराख्नु भएको छ। सबै मिडियाकर्मीहरूलाई पनि एकदमै thank you भन्न चाहन्छु। हजुरलाई पनि एकदमै thank you भन्न चाहन्छु, किनकि सारेगामापभन्दा पहिलेदेखि हजुरले सपोर्ट गर्दै आउनुभएको छ र अझै गरिदिनु होला। र यो नयाँ गाना आउँदाखेरि पनि अपडेट दिइराख्नु होला भन्न चाहन्छु र यही भन्न चाहन्छु। र प्रितम आचार्यको अझै फ्यान बनिराख्नु होला र अझै पनि म गानाहरू ल्याउनेछु र त्यसलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र हजुर केही सुझाव छ भने हजुरले कमेन्टमा लेखिदिनु होला।
एकदमै बोल्नमा फरवार्ड हाम्रो सानो भाइ, इटरीको भाइ। जस्तो हामीले आज कुराकानी गरिसक्यौँ, प्रितम आचार्य एउटा फिल्ममा पनि डेब्यू भएको छ, गीत गाउने सँगसँगै एक्टिङमा पनि अब प्रितमको प्रवेश हुँदैछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ सेन्टी भाइरसमा प्रितमका आचार्य। धेरै कुरा त खुलाउन सकिएन होइन, माथिको आदेश अरे, र पनि सानो धुर्मुस भनेर प्रितम आचार्य सेन्टी भाइरसमा देखिनु हुनेछ। चिन्नु होला है, फेरि गेटअपहरू पनि चेन्ज हुनसक्छ, अब यहाँ अहिले त खुलाउन सकिएन होइन, भन्न सकिएन। फागुनमा शिवरात्रिको दिन हाम्रो काकुले पनि हेर्दै हुनुहुन्छ होला, धुर्मुस-सुन्तली नै हेर्दै हुनुहुन्छ होला। अवश्य राम्रो होस् तपाईँहरूको फिल्म, राम्रो चलोस्, सेन्टी भाइरस चाहिँ एकदम ह्याप्पी भाइरस भएर निस्क्योस् है, मेरो शुभकामना भन्दै आजको लागि प्रितम आचार्यलाई पनि धन्यवाद दिन चाहन्छु। यहाँ आएर समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much.
Okay, कुराकानी सकिएको छ र रमाइलो कुराकानी भयो, गफगाफ भयो। प्रितम आचार्यको नयाँ अपडेट पनि हामीले दिन सक्यौँ है, एकदमै खुसी लागेको छ। आगामी दिनमा यस्तै यस्तै रमाइलो कुराकानी लिएर फेरि पनि म उपस्थित हुनेछु भन्दै सुभाष सङ्कल्प D3 टिभीको यो फ्रेमबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।